तपाईँले चाहिँ प्रश्नहरू यी भित्रबाट आउनेछन्। मैले 500 वटा दिएको छु। यो चाहिँ यातायात व्यवस्था विभागले निकालेको 500 वटा प्रश्नहरू हुन्। यी प्रश्नहरू भित्रैबाट आउँछन्, बाहिरबाट आउँदैनन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, वर्ग क ए मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग टी के स्कुटर, मोपेड तथा सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर सङ्ग्रह 2078 साल भनेको छ, 78मा निकालेको हो यो। र अब चाहिँ यो तपाईँले चाहिँ स्कुटर, त्यसै गरी मोपेड र मोटरसाइकलको दिन चाहनुहुन्छ भने यी प्रश्नहरू काम लाग्नेछन्। अब लागौँ भिडियोतर्फ है त। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोमा एक लाइक गरिदिनु होला है त साथीहरू। र म चाहिँ अब तपाईँहरूलाई एक नम्बरबाट देखाउने छु यहाँनिर प्रश्नहरू र के केबाट आउँछन्। तपाईँले यहाँनिर यसलाई स्क्रिनसट लिएर हेर्नुहोला। म चाहिँ अब सिधै डाइरेक्ट प्रश्नतिर जान्छु है त। पहिलो प्रश्न के रहेको छ तपाईँलाई अब चाहिँ यहाँनिर देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्छ, नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग भनेर यहाँनिर देखाएको छ। अब त्यसपछि तपाईँले चाहिँ अलिकति यहाँनिर तल गइसके पछाडि स्कुटर, मोपेड, त्यसै गरी मोटरसाइकलको लागि यो रहेको छ है त प्रश्न। त्यसै गरी तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, तपाईँलाई त्यसै गरी कार, जिप, डेलिभरी भ्यानको चाहिएको छ भने, त्यसै गरी अरू तपाईँले चाहिँ ठुल्ठुला ट्रक, हेभीको लागि पनि चाहिएको छ भने कमेन्ट गर्नुहोला, म चाहिँ लिएर आउनेछु है त। आज चाहिँ यो सम्पूर्ण प्रश्नहरू हुनेछन्। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, अब पहिलो प्रश्न रहेको छ यहाँनिर, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेको छ। उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। यसको सही एन्सर रहेको छ अप्सन ख, पैदल यात्रीले बाटो काट्न। र म सरस्वती भन्ने छु, तपाईँले चाहिँ भिडियोलाई मजाले हेर्नुहोला र तपाईँले चाहिँ अगाडि ल्याइ ल्याइ तपाईँले दुई पटक, तिन पटक, चार पटक दोहोऱ्याएर हेर्नुभयो भने तपाईँले चाहिँ मजाले जान्नुहुनेछ है त प्रश्नहरू। त्यसै गरी 2 नम्बरमा रहेको छ, बढी उकालो सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ भनेको छ। एक गियरमा, दुई गियरमा, तिन गियरमा, चार गियरमा। यसको सही एन्सर रहेको छ अप्सन क, एक गियरमा है त। एक गियर पावरफुल हुन्छ, त्यसैले तपाईँले एक गियरमा चलाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ भनेको छ। बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट, माथिका सबै। यसको अप्सन रहेको छ ख एन्सर रहेको छ, दायाँ साइडबाट चाहिँ हामीले चलाउनुपर्छ, तपाईँलाई थाहा नै होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, निम्नमध्ये सवारी चालक कर्तव्य कुन रहेको छ? हिफाजतका साथ सवारी चलाउने, निषेधित कार्य नगर्ने, ट्राफिक नियम पालना गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, गुडिरहेको मोटरसाइकल एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? यहाँनिर भनेको छ दुवै ब्रेकहरू लगाउने, त्यसै गरी पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको सही एन्सर रहेको छ अप्सन क, दुवै ब्रेक एकैपटक थिच्नुपर्छ उकालोमा, तपाईँलाई समस्या चाहिँ हुनसक्छ है त। यो रहेको छ। त्यसै गरी अब अर्को प्रश्नमा गएमा अर्को प्रश्न छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन रहेको छ? यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। कुन रहेको छ भने अप्सन ग रहेको छ। अप्सन ग को एन्सर रहेको छ, यातायात व्यवस्था कार्यालय रहेको छ। यहाँनिर मिस्टेक तपाईँले चाहिँ मेरो प्रश्नहरू चाहिँ कुनै मिस्टेक भयो भने तपाईँले भन्नु होला है त साथीहरू। त्यसै गरी अर्को प्रश्नमा गएमा 7 नम्बरमा गए, इम्बोस्ड नम्बर प्लेट बिग्रिएमा के गर्नुपर्दछ भनेको छ। वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ग, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, आफैले फेर्ने गर्नु हुँदैन, त्यसैले तपाईँले यो बुझ्नुहोला। त्यसै गरी अर्को प्रश्नमा गएमा अर्को रहेको छ, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? इम्बोस्ड नम्बर प्लेट, प्लेटमा इनामलले लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, प्लेटमा उठाएर अङ्क र अङ्कले लेखेको, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ अप्सन ग, प्लेट उठाएर अङ्क र अक्षरमा लेखेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन रहेको छ? Headlight, side light, parking light र इमर्जेन्सी लाइट। यसको सही एन्सर रहेको छ अप्सन ग, पार्किङ लाइट है त। त्यसै गरी अर्को प्रश्न रहेको छ 10 नम्बर, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्दछ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, माथिका निश्चित नियम छैन भनेको छ। यसको अप्सन रहेको छ ख एन्सर रहेको छ, अनलाइन फारम चाहिँ हामीले भर्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छ। त्यसै गरी अर्को रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। गाडी भाडा उठाउने, सडक सफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, कन्डिसन चेक गरेर गाडी चलाउने। त्यसै गरी अर्को प्रश्न रहेको छ 12 नम्बरमा, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी चालक प्रशिक्षण दिने। यसको सही एन्सर रहेको छ अप्सन घ, सवारी चलाउन प्रशिक्षण दिने। त्यसै गरी अर्को प्रश्न रहेको छ 13 नम्बरमा, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन भनेको छ। मादक पदार्थ सेवन गरेको अवस्थामा, त्यसै गरी कलर छुट्याउन नसक्ने अवस्थामा, क र ख दुवै, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, क र ख दुवै है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? स्कुलले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै है त। त्यसै गरी अर्को रहेको छ, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत गर्नुपर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै, सबै चाहिँ हामीले गर्नुपर्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्दछ? जेब्रा क्रसिङ, सब वे, आकाशे पुल, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी, 17 नम्बरमा गयौँ। 17 नम्बरमा चाहिँ सहरी इलाका सवारी चलाउँदा के गर्नुपर्दछ भनेको छ। गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन क, गति सीमित गर्नुपर्दछ भनेको घटाउनु पर्दछ। त्यसै गरी अर्को रहेको छ, आपतकालीन सवारी कुन हो भनेको छ। सेतो नम्बर प्लेटको सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटको सवारी। यसको सही एन्सर रहेको छ अप्सन ग, तपाईँलाई थाहा छ यो सब गहन र दमकल एम्बुलेन्स। यो चाहिँ सजिलो प्रश्न, यस्तै टाइपका हुन्छन् प्रश्नहरू, धेरै गाह्रो हुँदैन। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरट्याक गर्न लाग्दा के गर्नुपर्दछ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। यसको सही एन्सर रहेको छ अप्सन घ, स्लो गरी साइड दिने। त्यसै गरी अर्को प्रश्न रहेको छ, जेब्रा क्रसिङले रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? कालो सेतो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो। यसको सही एन्सर रहेको छ अप्सन क, सेतो र कालो। तपाईँले चाहिँ मजाले मैले यहाँनिर भनिरहेको हुन्छु, त्यही बेला ट्याक्क हेर्नुहोला, मैले यहाँनिर चाहिँ देखाएको छु। अब अर्को रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, दायाँ साइड लाइट दिई मोड्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने। यसको सही एन्सर रहेको छ अप्सन ग, सिग्नल दिँदै सुरक्षित पस्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, लुकिङ ग्लास कुन समयमा हेर्नुपर्दछ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ बायाँ अथवा मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै अवस्थामा हेर्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। यसको सही एन्सर रहेको छ अप्सन ग, हामीले विद्यालय र अस्पताल नजिक बजाउनु हुँदैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरट्याक गर्ने, हेलमेट लगाउने। यसको सही एन्सर रहेको छ अप्सन घ, हेलमेट लगाउने। त्यसै गरी अर्को प्रश्न रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, आफूभन्दा अगाडिको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, त्यसै गरी साइलेन्सरमा धुवा कम भएकोबाट, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन क, ब्रेक लाइटबाट। ब्रेक लागेको बेला चाहिँ बत्ती बलेको हुन्छ। त्यस्तै गरी अर्को छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? एकजना, दुईजना, तिनजना, सङ्ख्या तोकिएको छैन। यसको सही एन्सर रहेको छ दुईजनाभन्दा बढी मिल्दैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, कस्तो अवस्थामा ओभरट्याक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडी ओभरट्याक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउनु हुँदैन, तीव्र गतिमा चलाउन, ओभरट्याक गर्न, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, घ नम्बर, सरी 33 नम्बर, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ भनेको सूचनामूलक, सचेतनामूलक, प्रतिबन्धात्मकमूलक, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क, सूचनामूलक जनाउँछ। त्यसै गरी रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क, हेडलाइट हाई र डिम गरेर। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? दायाँबाट, बायाँबाट, पछाडिबाट, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन क, दायाँबाट आउनेलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, लेन अनुसार भनेको के हो? लेन अनुशासन, जेब्रा क्रसिङमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, रातो बत्तीमा रोक्ने, मादक पदार्थ सेवन नगर्ने। यसको सही एन्सर रहेको छ अप्सन ख, लेनबाट मात्र सवारी चलाउने। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स, विशिष्ट सवारीमा, त्यसै गरी पर्यटक सेवाको सवारीमा, रातो नम्बर प्लेटका सवारीमा, कूटनीतिक सवारीमा। यसको सही एन्सर रहेको छ अप्सन क, दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, फुटपाथ किन बनाइएको हो? जाम भएमा मोटरसाइकल कुदाउन, त्यसै गरी छेउछाउका घरहरूमा पसलहरू जगाउन, पैदल यात्रीले बाटो हिँड्न र निर्माण सामग्री राख्न। यसको सही एन्सर रहेको छ अप्सन ग, पैदल यात्री हिँड्न। त्यसै गरी अर्को प्रश्न रहेको छ, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? गल्ती छैन भनी जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, गाडी छोडेर भाग्ने। यसको सही एन्सर रहेको छ अप्सन ग, नम्रतापूर्वक गल्ती महसुस गर्ने। त्यसै गरी अब अलिकति माथि जाउँ। त्यसै गरी सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिन्छ? सेतो पहिलो, हरियो पहिलो, निलो र रातो, कालो पहिलो। यसको सही एन्सर छ अप्सन क, सेतो पहिलो। अगाडि आएको जस्तो माने कुनै चाहिँ दोहोरिएको हुनसक्छ, न त खासै दोहोरिएको छैन।
अनि साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउन, मेन रोडको बिचमा गाडी रोक्न, सिग्नल नदिई प्रवेश गर्न, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को रहेको छ, अग्नि नियन्त्रक यन्त्र भनेको के हो? इन्जिन चिसो पार्न प्रयोग गरिने, जाडोमा पाट पूर्जा हिट गर्न प्रयोग गरिने, आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने। यसको सही एन्सर रहेको छ अप्सन घ, आगो निभाउन प्रयोग गरिने। त्यसै गरी मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुपर्दछ? सुरक्षित तवरले किनारमा साइड लगाई फोन उठाउँछु। यो तपाईँले आफूले पढ्नु होला, मैले चाहिँ एन्सर क हुन्छ यसको। सुरक्षित तवरले चाहिँ साइड लगाएर फोन उठाउनुपर्छ, त्यही भनेको छ है त। अनि त्यसपछि अर्को रहेको छ, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुपर्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरट्याक गर्ने। यसको सही एन्सर रहेको छ अप्सन ख, साइड दिने। त्यसै गरी अर्को छ, सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ। मोबाइलमा कुरा गर्नु हुँदैन, त्यसै गरी मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल, ई रिक्सा। यसको सही एन्सर रहेको छ अप्सन ग, मोटरसाइकल। त्यसै गरी मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच, हेडलाइट, फुट ब्रेक, माथिका सबै। यसको सही एन्सर रहेको छ तपाईँलाई थाहा छ क्लच। त्यसै गरी अर्को छ, उकालो र ओह्रालो जानेमध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ? ओह्रालोमा गइरहेको सवारीलाई, उकालोमा गइरहेको सवारीलाई, जसले दिए पनि हुन्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ख, उकालोमा गइरहेको सवारीलाई दिनुपर्दछ। त्यसै गरी अर्को 49 नम्बरमा छ, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? दायाँ साइड लाइट दिने मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन क, बायाँ साइड लाइट दिएर मोड्ने। त्यसै गरी अर्को, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने, हेलमेट लगाउने। यसको सही एन्सर रहेको छ अप्सन घ, हेलमेट लगाउने। त्यसै गरी अर्को रहेको छ, सवारी मोड्दा कुन बत्ती बाल्नु पर्दछ? Fog light, headlight, brake light, side light. यसको सही एन्सर रहेको छ अप्सन घ, साइड लाइट। त्यसै गरी अर्को प्रश्न रहेको छ, सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को रहेको छ, सडक पार गर्दा कसरी गर्नुपर्दछ? दौडेर पार गर्नुपर्दछ, हिँड्दै अडिँदै गरेर एउटै गतिमा हिँडेर पार गर्नुपर्दछ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। यसको सही एन्सर रहेको छ अप्सन घ, जेब्रा क्रसिङबाट पार गर्नुपर्दछ। त्यसै गरी अर्को रहेको छ, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिड गति चलाउँदा, मिडियम स्पिडमा गति चलाउँदा, हाई स्पिडमा गति चलाउँदा, स्लो र मिडियम स्पिडमा गति चलाउँदा। यसको सही एन्सर रहेको छ अप्सन ग, गमा हाई स्पिडमा चलाउँदा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इलेक्ट्रिकल स्कुटरले तलका मध्ये के गर्नुपर्दछ? सवारी दर्ता गर्नुपर्दछ, सवारी चालक अनुमति लिनु पर्दछ, हेलमेट लगाएर मात्र चलाउनु पर्दछ, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, साइड रोड भनेको कस्तो सडक हो? सडकको दाहिनेतिर सानो सडक, मेन रोडको बिचको सडक, सडकको बायाँतिरको सडक, मूल सडकमा जोडिने साना सडक। यसको सही एन्सर रहेको छ अप्सन घ, मूल सडकमा जोडिने साना सडक। त्यसै गरी अर्को प्रश्न रहेको छ, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? 1 नम्बर गियरमा, टप गियरमा, जुन गियरमा ओभरटेक सुरु भएको त्यही गियरमा, जुनसुकै राखे पनि हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन क, 1 नम्बर गियरमा। त्यसै गरी सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ। यसको सही एन्सर रहेको छ अप्सन ग, सवारी लक गर्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभरटेक कन्फिडेन्ट हुँदा, ओभर कन्फिडेन्ट हुँदा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? रातो, कालो, रातो, पहेँलो, सेतो। यसको सही एन्सर अप्सन ग, पहेँलो। त्यसै गरी अर्को प्रश्न रहेको छ, एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? दुवै ब्रेक एकैचोटि लगाउने, गियर डाउन गर्ने, क्लच लिने, फुट ब्रेक लगाउने। यसको सही एन्सर रहेको छ अप्सन क, दुवै ब्रेक एकैचोटि लगाउने। त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट कुन हो? इन्जिन, डिस्प्याड, चेन स्प्याकेट, त्यसै गरी क्लच प्लेट। यसको सही एन्सर रहेको छ अप्सन क, इन्जिन। त्यसै गरी अर्को रहेको छ, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारी गति हेर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? आफ्नो अगाडिको गति बढाउन, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै।
त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ख, छिटो छरितो यात्रा गर्ने। त्यसै गरी अर्को प्रश्न छ, सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन रहेको छ? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, क ख दुवै, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, क र ख दुवै। त्यसै गरी अर्को प्रश्न रहेको छ, पानीमा चक्का डुबेमा कुन गियरमा लगाउनु पर्दछ? 1 number, 2 number, back gear, 3 number. यसको सही एन्सर रहेको छ अप्सन क, 1 नम्बर गियरमा। त्यसै गरी हर्नको प्रयोग कसरी गर्नुपर्दछ? हर्नको प्रयोग नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्नुपर्दछ। यसको एन्सर ए रहेको छ। त्यसै गरी सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गतालाई, बुढाबुढीलाई, निजी सवारीलाई। यसको सही एन्सर रहेको छ अप्सन घ, निजी सवारीलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। यसको सही एन्सर रहेको छ अप्सन ख, साइड दिने। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? 15 जनाले, 20 जना, 30 जना, सिट सङ्ख्या बराबर। यसको सही एन्सर रहेको छ अप्सन घ, सिट सङ्ख्या बराबर। त्यसै गरी अर्को प्रश्न रहेको छ, कस्तो अवस्थामा सवारी चलाउँदा एक आपसमा दूरी बढी राख्नु पर्दछ? सवारी भएको बेलामा, घाम लागेको बेलामा, पानी नपरेको बेलामा, हुस्सु र कुहिरो लागेको बेलामा। यसको सही एन्सर रहेको छ हुस्सु र कुहिरो लागेको बेलामा। त्यसै गरी अर्को रहेको छ, भिआइपी सवारी चलेका बेलामा आफ्नो सवारीलाई के गर्नुपर्दछ? रोकेर साइड दिने, हर्न बजाउने, गाडी स्लो गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क, रोकेर साइड दिने। त्यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? रेल, प्लेन, पानी जहाज, माथिका सबै। प्लेन गुड्दैन। त्यसै गरी अर्को रहेको छ, लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा, जेब्रा क्रसिङमा गर्दा। यो सही एन्सर रहेको छ घ, जेब्रा क्रसिङ गर्दा। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? मुख्य चोकमा, प्रत्येक चोकमा, चोक बाहेक अरू भागमा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क, मुख्य चोकमा। त्यसै गरी अर्को प्रश्न, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? दोबाटो, चौबाटो, बस्ती बाक्लो भएको ठाउँमा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? हेलमेट, हेडलाइट बाल्दा, क्लच थिच्दा, बिस्तारै ब्रेक लगाउँदा, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, बिस्तारै ब्रेक लगाउँदा। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुन सवारी साधनको चालकले यात्रा गर्न ब्लु बुक बोकिरहनु पर्दैन? मोपेड, स्कुटर, मोटरसाइकल, गियरवाला साइकल। यसको सही एन्सर रहेको छ अप्सन घ, गियरवाला साइकल। त्यसै गरी अर्को नम्बर रहेको छ, 1 नम्बर गियरमा मोटरसाइकल चलाउँदा उपयुक्त सडक कुन हो? उकालो बाटो, तेर्सो बाटो, घुमारो बाटो, माथिका सबै। यसको सही एन्सर रहेको छ उकालो बाटो। त्यसै गरी अर्को प्रश्न रहेको छ, कस्तो सडकमा सार्वजनिक सवारी चलाउनु हुँदा सञ्चालन गर्नु हुँदैन? कालोपत्रे, ग्राभेल सडक, रुट कायम नभएको, पहाडी सडक। यसको सही एन्सर रहेको छ रुट कायम नभएको। त्यस्तै कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? Motorcycle, scooter, electric cycle, moped. Electric cycle रहेको छ एन्सर। त्यसै गरी अर्को रहेको छ, सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? नो पार्किङमा पार्किङ गर्ने, पार्किङ स्थलमा पार्किङ, खाली स्थानमा पार्किङ, सडकमा पार्किङ। यसको सही एन्सर रहेको छ अप्सन ख, पार्किङ स्थलमा मात्रै पार्किङ। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला कसरी साधन देख्न कुन बत्ती बाल्नुपर्छ? Headlight, brake light, fog light, side light. यसको सही एन्सर रहेको छ अप्सन ग, फग लाइट। त्यसै गरी अर्को रहेको छ, सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? एक्सिलेटर बढाउँदा, क्लच थिच्दा, हर्न बजाउँदा, ब्रेक लगाउँदा। यसको सही एन्सर रहेको छ ब्रेक लगाउँदा। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्युतीय सवारी तलका मध्ये कुन पर्दैन? E rickshaw, trolley bus, gas tempo, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क, ग्यास टेम्पो। त्यसै गरी अर्को प्रश्न रहेको छ, अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? सतर्कपूर्वक, बिस्तारै, हर्न नबजाई, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। त्यसै गरी अर्को रहेको छ, उकालोमा गाडी रोक्न के गर्नुपर्दछ? ओट लगाउने, पहिलो गियरमा रोक्ने, ह्यान्ड ब्रेक लगाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। त्यसै गरी आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवा कम भएबाट, मोबाइल फोनबाट। यसको सही एन्सर रहेको छ अर्को मोबाइल फोनबाट। त्यसै गरी सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? राम्रो देखाउन, ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, दुर्घटना भए अति क्षति होस् भनी, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ग, दुर्घटना भए कम क्षति होस् भनी। त्यसै गरी अर्को प्रश्न रहेको छ, टी जङ्क्सन आइपुग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? दायाँ सवारीका साधन पास हुन दिने, सवारी रोक्ने, गति कम गरी बाटो सुरक्षित भएपछि अगाडि बढ्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ग, गति कम भएपछि सुरक्षित भएपछि मात्र अगाडि बढ्ने। त्यसै गरी अर्को रहेको छ, घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ?
घुमेर जाने, सिधा जाने, दुवैले कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ख, सिधा जाने। त्यसै गरी अर्को रहेको छ, सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? हरियो रातो पहेँलो, रातो हरियो पहेँलो, हरियो रातो हरियो पहेँलो रातो, पहेँलो हरियो रातो। यसको सही एन्सर रहेको छ अप्सन ग, हरियो बल्छ अनि पहेँलो बल्छ अनि रातो बल्छ। त्यसै गरी 95 नम्बर, फग लाइट कस्तो रङको हुन्छ? यसको सही एन्सर रहेको छ अप्सन ख, पहेँलो रङको। त्यसै गरी ब्लू बुक कहाँ राख्नुपर्छ? घरमा, यातायात कार्यालयमा, चालकसँग, जहाँ राखे पनि हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन ग, चालकसँग राख्नुपर्छ। त्यसै गरी अर्को रहेको छ, मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? क्लच, ब्रेक, एक्सिलेटर, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ख, ब्रेक। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? क्लच, ब्रेक, एक्सिलेटर, गियर। यसको सही एन्सर रहेको छ अप्सन घ, गियर। त्यसै गरी दुई पाङ्ग्रे सवारी बायाँ हातले के नियन्त्रण गर्छ? क्लच, ब्रेक, एक्सिलेटर, क र ख दुवै। यसको सही एन्सर रहेको छ क र ख दुवै। त्यसै गरी अर्को रहेको छ, दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? क्लच, ब्रेक, एक्सिलेटर, ख र ग दुवै। यसको सही एन्सर रहेको छ ख र ग दुवै। 100 क्वेसन रहेको छ यो। त्यसै गरी अर्को रहेको छ, दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? दुवै चक्कामा, अगाडिको चक्कामा, पछाडिको चक्कामा, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ पछाडिको चक्कामा। त्यसै गरी मोटरसाइकलमा कुन गियर हुँदैन? न्युट्रल, पहिलो गियर, ब्याक गियर, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, ब्याक गियर। त्यसै गरी अर्को प्रश्न रहेको छ, कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? ओह्रालो सडकमा। यसको सही एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ? गियर चेक गरेर, ब्रेक लगाएर, तेल चेक गरेर, इन्जिन चेक गरेर। यसको सही एन्सर रहेको छ अप्सन क, गियर चेक गरेर। त्यसै गरी अर्को रहेको छ प्रश्न, पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुपर्दछ? सडक बीच भागतिर लैजान्छु, एकनासले गाडी बढाइरहन्छु, गति कम गरेर साइड दिन्छु, स्पिड बढाउँछु। यसको सही एन्सर रहेको छ अप्सन ग, गति कम गरेर साइड दिन्छु। त्यसै गरी अर्को प्रश्न रहेको छ, सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुपर्दछ? रुमालले पुछेर चलाउँछु, वाइपर चलाउँछु, गति बढाउँछु, गाडी रोक्छु। यसको सही एन्सर रहेको छ अप्सन ख, वाइपर चलाउँछु। त्यसै गरी अर्को रहेको छ, इटरीमा सरी सहरी इलाका प्रति घन्टा कति किलोमिटरभन्दा बढी गतिमा सवारी चलाउनु हुँदैन? 10 किलोमिटर, 20 किलोमिटर, 40 किलोमिटर, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ग, 40 किलोमिटर। कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्दछ? आकाशे पुलमुनि, एकतर्फी सडकमा, दुईतर्फी सडकमा, पैदल यात्रीमा, पैदल यात्री क्रसिङमा। यसको सही एन्सर रहेको छ अप्सन ख, पैदल यात्री सडकमा। सवारी साधन पार्किङ कहाँ गर्नुपर्दछ? सडक किनारमा, पार्किङ लेखिएको ठाउँमा, नो पार्किङमा, खाली ठाउँमा। यसको सही एन्सर रहेको छ अप्सन ख, पार्किङ लेखिएको ठाउँमा। त्यसै गरी अर्को प्रश्न छ, कस्तो अवस्थाको गाडी हाँक्नै हुँदैन? रङ खुलिएको, ग्यासबाट चल्ने, पछाडि सिट बेल्ट नभएको, ब्रेक बिग्रिएको। यसको सही एन्सर रहेको छ ब्रेक बिग्रिएको। सजिला सजिला क्वेसनहरू छन्। चालकमा हुनुपर्ने गुण माथिका सबै है, धैर्य हुनुपर्यो, अरूप्रति सद्भाव राख्नु पर्यो, पूर्वानुमान लगाउन सक्ने हुनुपर्यो। त्यसै गरी अर्को प्रश्न छ, सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? घर वा कार्यालय गेट अगाडि, उकालो सडकमा, ओह्रालो सडकमा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ग, माथिका सबै। त्यसै गरी सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्दछ? हजुर, हर्न बजाउने, गति बढाउने, कम गति चलाउने, गाडी रोकेर बस्ने। यसको सही एन्सर रहेको छ अप्सन ग, कम गति चलाउने। त्यसै गरी बिच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुपर्दछ? डबल स्ट्यान्डर्ड लगाउँछु, वाइपर चलाउँछु, गति बढाउँछु, रोकेर साइड चलाउँछु। यसको सही एन्सर रहेको छ रोकेर साइड लगाउँछु। कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ? ओह्रालोमा, स्पिडमा, मोडमा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। मोटरसाइकलमा के गर्दा गति बढ्छ? चेक अन गर्दा, गियर घटाउँदा, एक्सिलेटर बढाउँदा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ग, एक्सिलेटर बढाउँदा। ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ? क्लच थिच्दा, भर्खरै आयो। ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्दछ? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, आवश्यकता अनुसार। यसको सही एन्सर रहेको छ आवश्यकता अनुसार। त्यसै गरी अर्को छ, कस्तो अवस्थामा अरू सवारी ओभरटेक गर्न इसारा गर्नु हुँदैन? घुम्ती आउने बेला, अगाडिबाट सवारी आइरहेको अवस्थामा, अगाडि सडक साँघुरो भएको अवस्थामा, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन ग, माथिका सबै। सवारी चालक भन्नाले कसलाई बुझिन्छ? सवारी चलाउन सिपालु व्यक्ति, सवारी चालक अनुमति पत्र लिएको व्यक्ति, अटोमोबाइल सम्बन्धी ज्ञान भएको व्यक्ति, कुनै पनि होइन। ख एन्सर रहेको छ सवारी चालक अनुमति पत्र लिएको व्यक्ति। त्यसै गरी स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ? यहाँनिर क्लच, पछाडिको ब्रेक, अगाडिको ब्रेक। यसको सही एन्सर हो कुनै पनि होइन। मोटरसाइकल चालकको साथमा अनिवार्य हुनैपर्ने चिज के हो? ब्लू बुक, लाइसेन्स, हेलमेट, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। मोटरसाइकलको अधिकतम प्रति घन्टा कति गति हो? 50 किलोमिटर, 60 किलोमिटर, 70 किलोमिटर, कुनै नियम छैन। यसको सही एन्सर रहेको छ 50 किलोमिटर। त्यसै गरी ओभरटेक गर्न नहुने स्थान कुन हो? दोबाटो स्थानमा, चौबाटो स्थानमा, मोड वा घुम्तीमा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्दछ? यो चाहिँ उकालो बाटोमा चलिरहेको अवस्थामा, त्यसै गरी घाम दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाको सवारीलाई, माथिका सबै एन्सर रहेको छ। मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नु पर्दछ? दायाँबाट, बायाँबाट, बिचबाट, जता खाली छ त्यतैबाट। यसको सही एन्सर रहेको छ बायाँबाट। सवारी चालकमा हुनुपर्ने गुण सजगता, सहनशीलता, विनम्रता, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। त्यसै गरी अर्को छ, स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? 15देखि 25, 25देखि 30, 30देखि 35, 30देखि 40। यसको सही एन्सर रहेको छ अप्सन क 15देखि 25। त्यसै गरी अर्को छ, बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा कति अधिकतम किलोमिटरका गतिमा सवारी चलाउनु पर्छ? 40, 30, 20, कुनै पनि होइन। यसको सही एन्सर 40। देख्नुभएको छ होला, बाटामा पनि 40 40 लेखेको देखाएको हुन्छ। त्यसै गरी सहरतिर बजारतिर पनि लेखेको हुन्छ। ब्रेथलाइजरले के काम गर्छ? मादक पदार्थ सेवनको जाँच गर्छ, लागु औषध प्रयोगको जाँच गर्छ, बढी गतिमा चलाएको सवारीको जाँच गर्छ, टायरको हावाको प्रेसर जाँच गर्छ। यसको सही एन्सर रहेको छ मादक पदार्थ सेवनको जाँच गर्छ, क एन्सर हुन्छ। त्यसै गरी अर्को, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना। यसको सही एन्सर रहेको छ अप्सन ग 3 महिना। त्यसै गरी ज्यान मार्ने मनसाय राखी सवारी चालक चलाई कुनै व्यक्तिको मृत्यु भएमा सजाय के हुन्छ? केही हुँदैन। सर्वस्व सहित जन्मकैद हुन्छ, 20 वर्ष जेल हुन्छ। यसको।